मैले 64 भयो।
ए भगवान्, 64 वर्षको बुवा तपाईँले अहिले पानी बोकेर झट्ट
हजुर, ल दुई झडो होइन, अझै त
4-5 रुपियाँ दिन्छु।
चार पाँच होइन, यो दुई चाहिँ ल्याउनु पर्छ भनेको।
ए ल्याउनु पर्यो।
खोइ ल्याउने चाहिँ
ए मतलब बिहे गरेर ल्याउने
बिहे गरेर होइन, अब यसो हेरेर भगाएर ल्याउने।
के गरेर? राति सुत्दाखेरि नि, राति सुत्दाखेरि चाहिँ
उनीहरू अलग्गै, म अलग्गै, हो त्यस्तो पार्नुपर्छ के।
अनि बिहा गरेको के रस भयो त फेरि त्यसो भए त?
न त आमा, त्यो काम गर्न लागि मात्र हो त्यो।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।
दर्शकहरू, यो बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 अम्लेगञ्ज हो। यो चाहिँ तल जुन डाँडाको मुनिबाट चाहिँ गाडीहरू हिँड्ने गर्छ। हामी अहिले 3 नम्बर पुलको माथि छौँ दर्शकहरू। दर्शकहरू, हामी अहिले धेरै माथि छौँ। अहिले यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका हो, तर हामी यो भन्न चाहन्छौँ कि एउटा पहाडमा बसेर बोलिरहेका छौँ। यो पछाडिको यो दृश्य चाहिँ यो अम्लेगञ्ज हो। अम्लेगञ्ज आउनको लागि म अनुरोध गर्न चाहन्छु, अहिले हामीलाई हेरिराख्नु भएको छ भने सबैलाई यो अम्लेगञ्जबाट माथि डाँडा छ, डाँडामा बसेर हामी चाहिँ अहिले यो दृश्यलाई कैद गरिरहेका छौँ। आज हामी यहाँ चाहिँ खास गरी पर्यटकीय क्षेत्रको भ्रमणको लागि, अध्ययन अवलोकनको लागि पनि आएका हौँ। दृश्यहरू हामी खिचिरहेका छौँ। म सर्लक्क देखाउँछु अहिले हामी कस्तो ठाउँमा छौँ। यो डाँडाबाट सर्लक्क हेर्नुहोस्, स्वाट्ट आएपछि एउटा घर छ। घरमा अहिले यसरी मजाले कुखुरा काटेर मनै लोभिने गरी आगोमा पकाएर यो कुखुरा काट्नमा हाम्रो साथीहरू व्यस्त हुनुहुन्छ, सब भिडिरहनु भएको छ। अनि यतापट्टि छ यो दृश्य, यो चाहिँ उत्तरपट्टिको दृश्य हो।
यहाँ यति डाँडामाथि पनि दृश्य मनमोहक दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। यति माथि अहिले एकदम फुटेज भिडियो खिच्ने काम भइरहेको छ। त्यो डाँडामा आएर।
थके मार्ने काम भइरहेछ।
भन्नुपर्दाखेरि चाहिँ त्यो प्राचीन कालदेखि नै त्यहाँ एउटा ऋषि
कस्तो भयो आजको अनुभव? कस्तो भयो आज?
दामी हाइक गरियो दुई ठाउँ, नाइस।
अझ
म चाहिँ एकदम हाइकमा इन्ट्रेस्टेड मान्छे परेँ।
3 नम्बरमा
यहाँ बाराको पनि सबैभन्दा उच्च ठाउँ नै होला लगभग करिब यो भ्यू टावरमा हाइक गरियो, ड्रोन उडाइयो, राम्रो राम्रो सिनारीहरू कलेक्सन गरेको छ।
सबैभन्दा अग्लो ठाउँ नै भन्नुपर्छ यसलाई।
फ्युचरमा केही समय पछाडि तपाईँहरूले त्यसको डकुमेन्ट्री हेर्न पाउनुहुनेछ।
सिद्ध बाबा मन्दिरको विषयमा भन्नुपर्दाखेरि प्राचीन कालदेखि नै एउटा त्यहाँ तपाईँको चाहिँ ऋषि तपाईँको आउनुभयो, त्यहाँ तपस्या गर्नुभएको थियो अरे।
यसरी अहिले खेद्ने काम भइरहेछ।
तपस्या गर्दा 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 तपाईँको यो सयौँ वर्ष अगाडिदेखि नै गर्दा गर्दा उहाँ त्यहीँ विलिन हुनुभएछ। उहाँ विलिन भएपछि त्यहाँ तपाईँको चाहिँ उहाँले त्यो प्रयोग गर्नुभएका कुण्डली, तपाईँले उहाँले प्रयोग गर्नुभएका त्रिशूलहरू र तपाईँका त्यहाँ उहाँले बोक्नेहरू झोला तुम्बाहरू त्यहीँ नै तपाईँको चाहिँ अलाप भएको कुराहरू तपाईँका त्यहाँका चाहिँ एकदमै वृद्ध व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ जानकारी गराउनु भएको थियो। र त्यो मन्दिर यस्तो मन्दिर हो जुन त्यहाँ तपाईँको हिन्दू र बौद्ध धार्मिक आस्था बोकेका व्यक्तिहरूले चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको आउने यो ठुलो एकादशी, सानो एकादशी, सोमबार लगायत
यहाँको चाहिँ यताबाट
यो भक्तजनहरूको चाहिँ तपाईँको भिड लाग्ने गर्छ। त्यो भिड लाग्ने गर्दा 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 गर्दा
कस्तो महसुस हुँदैछ?
मलाई आज एकदमै
त्यो भिडलाई पनि अलिकति अब हामीले त्यो ठाउँमा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हुँदै गर्दाखेरि त्यहाँ तपाईँको चाहिँ त्यो विश्वकर्मा आएर त्यहाँ तपाईँको चाहिँ स्थानीय निकाय र त्यहाँको चाहिँ
एउटा नौलो यो एउटा पर्यटकीय रमणीय स्थलहरूलाई अवलोकन गर्दै यो हिँड्नु
पाउँदाखेरि एकदमै राम्रो खुसी लागेछ। तर डाँडा काँडामा अलिअलि थकाइ लागे पनि एउटा मलाई रमाइलोको महसुस भइरहेछ।
यो यताबाट हामी चाहिँ बिउटार पुग्छौँ भने बाटो।
भ्यू टावर पुग्छ।
ओके, यति राम्रो दृश्य रहेछ तपाईँको वाडा। तपाईँ त धेरै भाग्यमानी हुनुहुँदो रहेछ नि।
वास्तवमा यो वातावरणीय हिसाबले एकदम भाग्यमानी हो र यसमा अलिकति बाटोघाटो पर्यटकहरूलाई चाहिँ भविष्यमा केही भ्रमणको लागि चाहिँ अलिक केही बाटोहरूको अलिअलि धेरै कुराहरूको चाहिँ अभाव छ। यसलाई चाहिँ हामी पूर्ण रूपमा चाहिँ निर्माण गर्दै लाने भन्ने अपेक्षा छ।
अब चाहिँ हामी यहाँबाट खाना खाइन्छ होइन त? खाना खाएर
अब यहाँ खाना खाएर लगभग मिनी चुरेमाई जान्छौँ। मिनी चुरेमाई पछाडि यता 82 नम्बर वडा चगरीभन्दा अलि यता ग्रिन पार्क निर्माण हुँदैछ। त्यो ग्रिन पार्क भइसके पछाडि चगरी जान्छौँ हामी। हजुर।
यसरी खानुको मजै अर्को अब हेर्नु।
दिनुभएको छ।
आउनु ल, आउनु ल, सबै आउनु ल।
लु सुरु गरेँ है त म त।
हुन्छ हुन्छ ल।
लसो लसो
फ्याकुला।
म फ्याफुलजी हो। लसो फ्याफुलजी।
के छ सहकारीज्यूको हालखबर?
भात पनि जान्छ, ढिलो पनि जान्छ। यो खाइरहेको छ भने ढिलो आउँछ बन्छ चाहिँ।
सही भयो।
के छ सुप्रिया प्रतिक्रिया?
अब खाएपछि थाहा हुन्छ।
ल आउनु न, आउनु आउनु आउनु।
यसरी खाँदाखेरि चाहिँ
बडा मजा लागिरहेको छ।
मजा आउँछ है
एकदम। मलाई पहिलेदेखि रहर थियो यस्तो हुन्छ नि डाँडा काँडा
अनि सर तपाईँ त एकदम भयङ्कर ठाउँ ल्याउनु भयो तपाईँले त।
यो चाहिँ एकदम हाम्रो यो भ्यू टावर डाँडा भन्छ यसलाई होइन। यो ठाउँ पनि एकदम भयङ्कर छ, खाना पनि एकदम मिठो छ। टेस्ट गर्ने हो सर है। टेस्ट गरेपछि तपाईँले स्वाद आफै थाहा पाएर तपाईँ आफै वर्णन गर्नुहुन्छ। हजुर।
म पनि अब चाहिँ खाना सुरु गरेँ है। एकदम तलबाट चाहिँ पानी ल्याउनु भएको छ उहाँहरूले चाहिँ। अब पानीको समस्या छ यहाँ होइन।
हजुर।
अनि के केमा छ आमा यो पानी चाहिँ?
पानी जर्किन मात्रै हो, यो त छोराको त लुगा।
कहाँबाट ल्याउनुपर्छ यो पानी चाहिँ?
तल बलमाइल छैन?
हजुर।
त्यहाँबाट।
भनेको यो
रोडबाट?
बलमाइलोको तल
तल बिचमा घर छ नि,
यो करम रुखभन्दा मुनि घर छ नि, त्यहाँबाट।
ए त्यहाँ चाहिँ के
सधैँ ल्याउनु पर्ने पानी यसरी बोक्नु पर्ने? तपाईँको घरमा धारा त त्यहाँ छैन, आउँदैन है पानी त?
अहिले आउँदैन, अब साउन लागेपछि आउँछ।
साउन लागेपछि आउँछ। अब कति महिना तपाईँले चाहिँ यसरी खानुपर्छ पानी चाहिँ?
3 महिना हजुर।
बोकेर खानुपर्ने। अनि अब घरमा पानी सिद्धिन्छ होला कहिलेकाहीँ, अब ल्याउनलाई भ्याइँदैन होला, त्यो बेला के गर्नुहुन्छ?
ल्याउने नि बिहान चाँडै उठेर।
कति ल्याउनुहुन्छ पानी चाहिँ जाँदाखेरि?
2 खेप 3 खेप ल्याउँछ।
त्यहाँ पुग्छ है त्यसले?
पुग्छ।
पुग्छ नि।
खेतालो हुने बेलामा पुग्दैन।
खेताली हुन्छ नि है त्यो बेला पानी त अब धेरै बोक्नुपर्छ पानी।
तलैबाट बोक्नुपर्छ त जे गरे पनि।
यहाँ हामी हिँड्न त गाह्रो भएछ आमा, कसरी तपाईँले यो पानी बोक्न सक्नुभयो त?
अब बोक्नु पऱ्यो नि, खानु पऱ्यो त।
बानी परिसक्यो?
बानी भइसक्यो नि त। 4 बजी त आइपुग्छ घरमा हामी।
त्यस्तो। अब हेर्नुहोस् यहाँ मुसु मुसु हाँस्दै मान्छे यहाँ खुट्टाले हिँड्न गाह्रो भइसक्यो, कसरी यत्रो भारी बोक्नु भन्नुहोस् त?
के गर्नु त अब, त्यो खोला पनि नपुगेसम्म पानी पाउने होइन यतिर। अब बिना असारको अन्तिम अन्तिमतिर निक्लिनु होला पानी। यसपालि पानी नपरेर के गर्नु?
अनि हेर्नु न, हामी तपाईँ अब उमेरले हामीभन्दा धेरै जेठो हुनुहुन्छ।
हजुर।
हामीलाई गाह्रो भइसक्यो हिँड्न डुल्न होइन, मतलब हिँड्न पनि गाह्रो भइसक्यो। अनि कतिको कठिन छ त नि पानी बोक्न बुवा?
हजुर।
कतिको गाह्रो छ त पानी बोक्नलाई?
गाह्रो छ नि आमा, यो यत्रो उकालो चढेर आउनुपर्छ। आज चाहिँ उताबाट गएको, आज चाहिँ हिजो अस्ति चाहिँ उताबाट उहाँ खोलामा।
खोलाबाट ल्याउनु तलबाटै?
हजुर, खोलाबाट।
कति वर्ष हुनुभयो नि तपाईँ?
मैले 64 भयो।
ए भगवान्, 64 वर्षको बुवा तपाईँले अहिले पानी बोकेर झट्ट?
12 सालको जन्म हो।
64 वर्षको मान्छे?
12 सालको जन्म हो।
हेर्नुहोस् त यत्रो।
म भन्दा भाइ मान्छे हेर्नु।
हेर्नुहोस् त जिस्काएकोमा बुढो भइसक्यो भाइहरू।
बुढो भइसक्यो म भन्दा झन्।
पानी बोकेर हेर्नु त यहाँ।
उसको
अनि तपाईँ यस्तो पानी बोकेर अनि यत्रो यत्रो उमा उक्लिने, अनि त्यहाँबाट तपाईँ त सधैँ ठिटो भइहाल्छ नि, तपाईँ तन्दुरुस्त भइहाल्छ नि।
साल साल थियो। भयो ठिक।
दुई चारवटा आयो भने यसो फालिदिनु होला फेरि तपाईँले त।
आहा, दुई चारवटा होइन, अझै त
चार पाँच फालिदिन्छु।
चार पाँचवटा होइन, यो दुई चाहिँ ल्याउनु पर्छ भनेको।
ए ल्याउनु पर्यो।
खोइ ल्याउने चाहिँ
ए मतलब बिहे गरेर ल्याउने?
बिहे गरेर होइन, अब यसो हेरेर भगाएर ल्याउने।
के गरेर? ए भगाएर ल्याउने। अनि घरमा चाहिँ अनि को हुनुहुन्छ घरको चाहिँ?
घरको चाहिँ अनि भाउजूले ठोकेको चाहिँ कति नि?
त्यो एउटा बुढी मात्रै नभ्याउने काम गर्नुलाई,
ए
ए
छोराहरू सबै भिन्नै भइहाल्यो।
पानी समस्या।
बुढेसकाल लागेपछि अब के, अब 64 वर्षमा अनि अझै दुई तिनवटा ल्याउने विचार छ?
अनि हुन्छ। अहिलेको जमानामा हेर्नुहोस्, 9वटा पुग्छ रे जनसङ्ख्यामा।
भगाएर ल्याउने?
अनि
मतलब एकजनालाई 9वटा पुग्ने। कसले भने तपाईँलाई यो?
समाचारमा त्यही आउँछ।
पहिला पहिला पुग्थ्यो बाजे, अहिले जम्मा एउटा र आधा मात्रै पुग्छ।
फेरि
अनि सुन्नु न बुवा, अनि त दुई तिनवटा बिहा गरेपछि अनि कसरी राख्नुहुन्छ त नि मिलाएर?
अनि हजुर, एउटा गोठालो पठाउने, एउटा घरको धन्दा, एउटा बारीको धन्दा, ठिक्क त्यसरी राख्नुपर्छ, मिलाएर राख्नुपर्छ नि।
सबैलाई। अनि
मिलाएन भनेदेखि त आफै गइहाल्छ।
राति सुत्दाखेरि नि, राति सुत्दाखेरि चाहिँ
उनीहरू अलग्गै, म अलग्गै, हो त्यस्तो पार्नुपर्छ के।
अनि बिहा गरेको के रस भयो त फेरि त्यसो भए त?
न त आमा, त्यो काम गर्नु लागि मात्र हो त्यो,
गर्नुभयो।
काम गर्नु मात्र।
अनि काम गरेर मात्रै तपाईँले काम गर्नको लागि त घरमा त यसो काम गरी नगरौँ ल्याउने त श्रीमती बनाएर ल्याउने त नि बुढा।
चार तिनवटा पाउँछ भने त मारिहाल्छ नि।
आमा श्रीमती बनाएपछि पैसा पर्दैन नि त होइन, तल पर्दैन नि त।
हो नि त, त्यो काम गर्नु ल्याएर त पैसा दिनु पऱ्यो, कहाँबाट दिने।
ल ल ल धन्यवाद। ल के बुवाको नाम चाहिँ के पऱ्यो?
मेरो हर्कबहादुर रुम्बा।
हर्कबहादुर रुम्बा।
हजुर,
तपाईँ मान्छे त खतरा हुनुहुँदो रहेछ नि त।
कहाँ खतरा हुनु उहाँहरू, यो पो खतरा छ त, पहिला पहिला त
किन उहाँ बुढो भइसक्यो होइन?
होइन, उहाँ खतरै हो, सही चिन्नुभएछ तपाईँले, खतरै हो, खतरै
चिनेको मान्छेहरू हो नि त।
खतरै हो, ऊ त एकदम खतरा हो।
ल ल ल ल बाई, ल बाई, ल ल बाई।
ल ल ल, बाई बाई हजुर, ल ल सो।
ल तपाईँको पत्रिकामा।